भगवान गौतम बुद्धले देखाउनु भएको सम्यक आजीविकाको मार्गमा एक सर्वसाधारण व्यक्तिले आफ्नो जीविकोपार्जनको लागि गरिने हरेक कर्म सम्यक हुनुपर्छ भनेर व्याख्या गरिन्छ। आफूले गर्ने र गराइने कुनै पनि कर्मबाट यो लोक तथा जगतका कुनै पनि सत्व प्राणीहरूप्रति कुनै पनि हानि नोक्सानी नहोस् भनेर सम्यक दृष्टिले कर्म गरिन्छ। एक सच्चा बौद्ध मार्गीले गरिने हरेक कर्म कुशल तथा बहुजन हिताय र बहुजन सुखायको हेतु हुन जरुरी छ। बहुजन हिताय र बहुजन सुखायको हेतु राखी जुन 5 विश्व वातावरण दिवसको अवसरमा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धहरूको तपोभूमि स्वयम्भू महाचैत्य परिसरमा हिमाली महायान बौद्ध परम्पराको पवित्र महिना सागा दावाको समापनसँगै सरसफाई कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट। विश्व वातावरण दिवसको अवसरमा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध धर्मावलम्बीहरूको तपोभूमि स्वयम्भू महाचैत्य परिसरमा हिमाली महायान बौद्ध परम्पराको पवित्र महिना सागा दावाको समापनसँगै सरसफाई कार्यक्रम सम्पन्न भएको छ। विश्व वातावरण दिवस मनाउने क्रममा ड्रुक अमिताभ पर्वतका कुङफु नन्स आनीहरू तथा लाइभ टु लभ संस्थाको संयुक्त आयोजनामा सरसफाई कार्यक्रम सम्पन्न भएको हो। हिमाली महायान तथा वज्रयान बौद्ध अनुयायीहरूको पवित्र महिना सागा दावाको अवसरमा बौद्ध मार्गीहरू हरेक वर्ष स्वयम्भू महाचैत्यको परिक्रमा गर्ने गर्दछन्। विशेष गरी ड्रुक्पा काङ्ग्यु परम्पराका अनुयायीहरू, लामा गुरूहरू आनीहरूले सागा दावाको अवसरमा स्वयम्भूको कोरा गर्ने गर्दछन्। सागा दावाको अवसरमा गरिएको एक पुण्य लाखौं बराबर हुने विश्वासको आधारमा हरेक वर्ष स्वयम्भू महाचैत्य परिसरमा कोरा लगायत भोजन दान, पिउने पानी तथा पेय पदार्थहरूको दान, दीप प्रज्वलन जस्ता पुण्यका कार्यहरू हुने गर्दछन्। यही अवसरमा उत्पन्न फोहोरहरूलाई ड्रुक अमिताभ पर्वतका कुङफु नन्स आनीहरू तथा लाइभ टु लभ संस्थाका स्वयंसेवकहरूले सरसफाई गर्नुभएको हो।
सागा दावाको कोरा त्यो चाहिँ वर्षमा एक दिन चाहिँ मेलै लाग्छ कि यहाँ हाम्रो कोरामा। रातभरि कोरा गर्छ, अनि पछि फुडहरू अफरिङ गर्ने होइन, विभिन्न संस्थाहरू आएर कोरा गर्ने मान्छेहरूलाई खाना दिने, पानी दिने त्यस्तो कार्यक्रम हुन्छ। अनि त्यसपछि चाहिँ तर अब त्यो रातभरि कोरा गर्यो, बिहान त पुरा फोहोरहरू थुप्रेर बसेको हुन्छ होइन। अब हुन त हाम्रो यहाँ महानगरपालिकाले पनि गरिरहेको हुन्छ, तर पनि अब हाम्रो आफ्नो व्यक्तिगत साइडबाट पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ वातावरण दिवसमा चाहिँ यस ठाउँलाई फोकस गरेर चाहिँ हामीले त्यो सबै फोहोरहरू उठाउँदाखेरि लगभग हाम्रो 400-500 बोरा त तपाईँको प्लास्टिक्स बोतलको बिरको होइन, अनि पछि जुस बाँड्दो रहेछ, जुसको पनि यो पाइप हुन्छ नि त्यो पुरै प्लास्टिक्सहरू थियो, अनि धेरै फोहोर थियो तपाईँको खानेकुराहरू फालेको होइन। अनि हाम्रो चाहिँ 300 जना अमिताभ ड्रुक अमिताभ माउन्टेन उहाँका आनीहरू हुनुहुन्छ, उहाँहरू पनि लिभ टु लभ संस्थामा नै कार्यरत हुनुहुन्छ। उहाँहरूले भलन्टियरिजम लिभ टु लभ मार्फत धेरै कामहरू गरिरहनु भएको छ होइन।
सागा दावा भनेको त एकदम राम्रो महिना हो होइन। सब एउटा पुण्य अलिकति गरे पनि धेरै फैलिन्छ नि त। त्यही भएर यो जति सक्दो सरसफाइ राम्रो गऱ्यो भने, जति ऊ गऱ्यो भने त्यसमा पुण्य हुन्छ। त्यस कारणले नै हामी चाहिँ यो स्वयम्भू वरिपरि नै बेसी नै हामी ऊ गरेर चाहिँ सरसफाइ गरिरहेको छौँ। हामी पहिल्यैदेखि गरेको छौँ।
परम पावन शरण नायक 12औं ग्यालवाङ ड्रुक्पा रिन्पोछे लगायत ड्रुक अमिताभ पर्वतका कुङफु नन्स आनीहरूले विभिन्न हिमाली क्षेत्रमा गएर विगत लामो समयदेखि सरसफाइका कार्यक्रम तथा वृक्षारोपणका कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। कोभिड-19 महामारीको समयमा केही वर्ष यता यस्ता कार्यक्रमहरू स्थगित भएको थियो। विगत लामो समयदेखि गरिँदै आएको सरसफाई कार्यक्रमको यही परम्परालाई निरन्तरता दिँदै ड्रुक अमिताभ पर्वतका कुन्फु नन्स तथा रिन्पोछेले स्थापना गर्नुभएको परोपकारी संस्था लाइभ टु लभ संस्थाका स्वयंसेवकहरूले स्वयम्भू परिसरमा सरसफाई कार्यक्रमको आयोजना गरिएको हो। सरसफाई कार्यक्रममा ड्रुक अमिताभ पर्वतका कुङफु नन्स आनीहरू, लाइभ टु लभ संस्थाका स्वयंसेवकहरू करिब 300 जनाको सहभागिता रहेको थियो। संकलित फोहोरलाई काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापन समितिका कर्मचारीहरूले संकलन गरेका थिए। लाइभ टु लभ संस्थालाई परमपावन शरण नायक 12औं ग्यालवाङ ड्रुक्पा जिग्मे पेमा वाङछेनले स्थापना गर्नुभएको हो। रिन्पोछेले वातावरण संरक्षणको हेतु राखी लाइफ टु लभ संस्थालाई स्थापना गर्नुभएको हो। यो संस्था हाल नेपालमा मात्र नभई संसारको विभिन्न देशहरूमा यसको शाखा विस्तार भइसकेको छ। परम पावन शरण नायक 12औं ग्यालवाङ ड्रुक्पाले स्थापना गर्नुभएको परोपकारी संस्था लाइफ टु लभले विभिन्न अवसर र समयमा विभिन्न वातावरण संरक्षण तथा स्वास्थ्य शिविर सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आएको लाइफ टु लभ संस्थाका स्वयंसेवक निमा शेर्पाले जानकारी दिनुभयो।
उहाँको मेन मिसन भिजन भनेको चाहिँ तपाईँको यो वातावरणलाई नै हो। यो संस्था मार्फत चाहिँ वातावरणलाई के कसरी सहयोग पुर्याउन सकिन्छ भनेर चाहिँ उहाँले यो संस्थालाई फाउन्ड गर्नुभएको थियो होइन। उहाँ चाहिँ फाउन्डर हुनुहुन्छ ग्यालवाङ ड्रुक्पाज्यू। उहाँले चाहिँ यो संस्थालाई चाहिँ अब हामी भलन्टियरहरू मार्फत भनौँ न, यो फेरि यो संस्था चाहिँ तपाईँको नट नेपालमा मात्रै नभएर भारत अनि तपाईँको लिभ टु लभ जर्मनी, त्यसपछि लिभ टु लभ इन्टरनेसनल्स होइन, धेरै चेनमा छ। सबैजनाको मेन उद्देश्य भनेको चाहिँ हाम्रो वातावरणलाई नै फोकस गरेर हो। के कसरी हुन्छ, प्लास्टिक्सहरू युज कम गर्ने, यसरी अवेरनेसहरू दिएर अथवा हामी आफै भलन्टियरहरू फिल्डमा गएर खटेर हुन्छ कि यसरी चाहिँ सेवा गरिरहेको छ। अनि प्लस अर्को भनेको चाहिँ हामीले एनिमल्स होइन, जनावरहरूप्रति पनि सहानुभूति देखाउनु, माया करुणा दिनुपर्छ भनेर चाहिँ यो संस्थाले विगतको दिनहरूमा पनि स्ट्रिट डग्सहरूलाई भ्याक्सिन कार्यक्रम भयो, स्पेइङ कार्यक्रमहरू भयो, त्यस्तो कार्यक्रम आयोजना गरिरहेको हुन्छ। लिभ टु लभले चाहिँ मेन गर्ने भनेको I camp, तपाईँको live to love eye camp हाम्रो नेपालको वरिष्ठ डाक्टर हुनुहुन्छ नि, डाक्टर सान्ड्रो ग्रिक, उहाँको नेतृत्वमा चाहिँ लिभ टु लभले धेरै आई क्याम्पहरू पनि सञ्चालन गरिसकेको छ। र अब उद्देश्य नै त्यही हो, मेडिकलदेखि लिएर तपाईँको इन्भाइरोमेन्ट होइन, अनि animals rescue, live to rescue भन्ने पनि छ हाम्रो, अनि धेरै कामहरू गर्नुहुन्छ। र अब सायद हामीले यो महिनै पछि महिना पछि एकपटक भिजिट गरेर चाहिँ हामी गर्छौँ र हामी यहाँका बासिन्दाहरूलाई पनि अवेरनेस फैलाउने काम चाहिँ गर्छौँ। र धेरै छेतर, हाम्रो शब्दमा चाहिँ छेतर भन्छ होइन, अब जस्तै अब कसै काट्नु लागेको, मार्न लागेको जनावरहरूलाई पनि उद्धार गरेको चाहिँ यो संस्थाले विगतको दिनहरूमा पनि धेरै कामहरू गरिरहेको छ र कन्टिन्युटी चाहिँ पनि दिनुहुन्छ भनेर चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ।
गुम्बामा बसेर सर्वसत्व प्राणीको हितको निमित्त मोल्लामपाठ गरेर बस्ने, ध्यान साधना गरेर बस्ने आनी तथा लामा गुरूहरूले बौद्ध मार्गीहरूको पवित्र स्थल स्वयम्भू महाचैत्य परिसरमा गरिएको यो सरसफाई कार्य सराहनीय छ। उहाँहरूद्वारा गरिएको यो कुशल कर्मको अनुसरण हामी सबै सर्वसाधारणले पनि गर्न जरुरी छ। ड्रुक अमिताभ पर्वतका कुङफु नन्स आनीहरू तथा लाइफ टु लभ संस्थाको स्वयंसेवकहरूले गर्नुभएको सरसफाईको पुण्य हेतुले सबैको कल्याण होस्। News desk, Bodhi television.